नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको वर्तमान अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटना र ती घटना परिघटनाले दिन सक्ने सङ्केत, आज हामीले यो संवाद रेकर्ड गरिरहँदा फागुन 21 को निर्वाचनका लागि मनोनयन पत्र दर्ता गर्नका लागि दलका उम्मेद्वारहरू तछाड मछाड गरेर निर्वाचन कार्यालयमा झाँकीसहित गएका दृश्यहरू देखिराखेका छौँ। झापाको चुनाव बडो रोचक छ। बालेन शाह र केपी ओली आम्ने सामने भएका छन्। त्यस्तै देशका विभिन्न ठाउँमा रोचकै रोचक छ चुनावको स्थिति। यो चुनाव सायद 48 सालपछिको यता गन्दै आउने हो भने दुईवटा संविधान सभाका चुनावलाई पनि गन्ने हो भने आठौँ चुनाव हुनसक्छ सम्भवतः। पटक पटक निर्वाचन गर्दा नेपाली जनताले के पाए र अहिले निर्वाचनमा मतदान गरेर नेपाली जनताले के पाउँछन्, किन मतदान गर्ने नेपाली जनता? गम्भीर र यक्ष प्रश्न यही छ कि पटक पटक मतदान गर्दा के पाए र यसपटक गर्दा के पाउनेछन्? के साँच्चीकै अहिले देखिएका नयाँ पुस्ता भनिएकाहरू, वैकल्पिक भनिएकाहरू चुनावमा जितेर आयो भने देश र जनताको भाग्य र भविष्य बदलिनेछ? अहिले न्यायपालिकामाथि प्रश्न छ, कार्यपालिकामाथि प्रश्न छ, व्यवस्थापिकामाथि प्रश्न छ, सबै ठाउँमा प्रश्नै प्रश्नको घेरामा छौँ हामी। फागुन 21 को निर्वाचन किन र केका लागि, यसमा मतदान गरेपछि नेपाली जनताले के पाउनेछन्, यदि चुनाव भएन भने के हुनेछ? आजको चुरो कुरोको चुरो बहसमा यो गणतन्त्रमा, यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा न्यायको ढोका ढकढकाउँदै न्याय माग्दै कहिले न्यायालयको ढोका, कहिले कार्यपालिकाको ढोका, कहिले कहाँ गर्दा गर्दै न्यायबाट विमुख भएका एकजना पीडित व्यक्ति रामकुमार कार्की आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामकुमार कार्कीलाई स्वागत गर्छु।
धन्यवाद धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। फागुन 21 मा निर्वाचन हुँदैछ। जेनजीको आन्दोलनले उथलपुथल गर्दा पनि तपाईँको माग पुरा हुन सकेन। अब जातकै कुरा गर्ने हो भने यति बेला कार्की नै प्रधानमन्त्री हुनुहुन्छ, मैले यसअघि नै उठाइसकेको छु। तपाईँ स्वयं पनि कार्की प्रधानमन्त्री हुँदा पनि न्याय पाउनु भएन, लोकतन्त्र र गणतन्त्र हुँदा पनि न्याय पाउनु भएन, जेनजीको आन्दोलनले यत्रो उथलपुथल गर्दा पनि न्याय पाउनु भएन। तपाईँलाई आशा छ फागुन 21 मा निर्वाचन भयो र नयाँ जनप्रतिनिधिहरू आए र त्यो सरकार बन्यो भने रामकुमार कार्कीले न्याय पाउनुहुनेछ? तपाईँलाई त्यो कतै छातीको देब्रे पाटो अथवा अन्तरकुन्तरमा त्यो आशा छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर, न्याय त सबैले पाउनुपर्छ नि, उसको नैसर्गिक अधिकार हो नि सर, होइन सर?
हो।
न्याय पाउन नि यो व्यवस्था आएपछि, यो सरकार आएपछि, यो चुनाव आएपछि, त्यो चुनाव आएपछि भन्नुपर्ने विषय हो र? न्याय दिन्छु, न्यायको प्रत्याभूति दिन्छु भनेर कुर्सीमा बसेकाहरूले सोच्ने विषय हो कि मैले उठाउने विषय हो सर? यो प्रश्न त मैले पो सोध्नुपर्छ त सर।
त्यो त किन पाउनु भएन? कहाँ अवरुद्ध भयो, कहाँ चाहिँ जाम भयो?
यहाँनिर के हुन्छ भने मैले अघिल्लो अन्तर्वार्तामा आर्थिक राहत स्वरूप 5 लाख रुपियाँ काकताली परेर पाएँ भनेको थिएँ नि है। सरकारमा बस्नेहरूले त्यो 5 लाख किन दिएर रहेछ भन्दा यसलाई 5 लाख दिएर पठाउने, यसको सवालमा हामीसँग जवाब छैन, यसलाई दियो भने कानुन बनाएर दिनुपर्छ, कानुन बनाएर क्षतिपूर्ति दिँदाखेरि हामीले राजनीति नै गर्न सक्ने ठाउँ हुँदैन, किनभने जवाबदेही हुनुपर्छ नि सर। आदेश दिने आदेशकर्ता, षड्यन्त्र गर्ने षड्यन्त्रकारी, अन्याय गर्ने अत्याचारी, यी सबैलाई चाहिँ तपाईँको क्षतिपूर्ति बनाउने व्यवस्था ऐनले गर्छ। जसले अपराध गर्यो उसले क्षतिपूर्ति भर्नुपर्छ नि सर। अब अहिलेको दलहरू हेर्नुहोस् है सर, तपाईँ दल भन्नुहुन्छ, राजनीतिक दल हो, सबैले भनेको छ है अहिले फलानु पार्टी।
अब संविधान अनुसार राजनीतिक दल भनेर निर्वाचन
संविधान अनुसार राजनीतिक दल हो, व्यवहार अनुसार दल हो सर, व्यवहार अनुसार त दल देखिएन। मैले अन्यायमा पर्नु परेको मेन कारण यी दलहरू लोकतन्त्रको पक्षधर, लोकतन्त्रलाई मान्ने, जनताको अधिकार जनतालाई स्थापित गराउने, प्रत्याभूति दिने, न्याय दिने, न्याय दिलाउने, विकास निर्माणदेखि आर्थिक समृद्धिसम्मका सबै जुन जनअपेक्षाहरू छ त्यसलाई सम्बोधन गर्ने दायित्व बोकेका दलहरू मात्रै दल हुन्छ सर, यी दलहरू होइन। अहिले तपाईँले 46 सालदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले पनि धेरै भोटो फटायौँ सर। धेरै भोटो फटाएर हेर्दाखेरि यी के प्रमाणित भयो भने नि भोकमरीहरूको झुन्ड क्या सर, खान नपाएका, चप्पल लाउन नपाएका, जिउमा ढाक्ने लुगा अर्कासँग सापटी लिएर अर्काले जडौरी दिएर लगाएर आएका यी चप्पलेहरू खानै पाउने दरिद्रहरू क्या, खानकै लागि कुर्सी जसरी पनि चाहियो भनेर कुर्सीमा पुग्नको लागि जे पनि गर्ने, एउटा अपराध गर्ने, अर्को अपराधीलाई संरक्षण गर्ने, मिलेमतोमा देश लुट्ने, देश कङ्गाल बनाउने, जनतालाई लाचार बनाएर स्वाभिमान अलिकति खोज्ने मान्छे म त कसरी यहाँ टिकेको छु मलाई थाहा छैन सर। मभन्दा पनि अलिकति कम मात्रै स्वाभिमानको प्रश्न मात्रै उठाउने मान्छे पनि पलायन भएको छन् सर। यहाँ छैन नि, बस्न सक्ने अवस्थै छैन। अझै पनि नसुध्रिने हो भने, दल दलको रूपमा स्थापित नहुने र अपराधीको झुन्डको रूपमा मात्रै रहिरहने हो भने चुनावको के अर्थ सर? चुनावको के अर्थ? चुनाव गर्नुको के अर्थ? आज अगाएको उडुसलाई भोलि पन्छौँ, अब भोलि अर्को भोको उडुसलाई त्यही कुर्सीमा पठाउँ, चुस्न दिउँ भनेर पठाउने हो चुनाव। त्यसको लागि चुनावको के आवश्यकता, के औचित्य? फागुन 21मा होस् कि अहिले यो सालको 82को फागुन 21मा होस् कि 90को फागुन 21मा होस् कि मतलबै भएन। जानु न, तपाईँलाई कमाउनु छ भने साँठगाँठ गर्नुहोस्, ए यो काम गर्दै त्यो काम गर्दै भनेर भन्नुहोस्, बाँडीचुडी खानुहोस्। कहाँ चाहिँ गतिलो छ सर? सरकार सर, म अहिले अस्ति भर्खर पनि 24 गते पनि गृह मन्त्रालय गएको थिएँ। ओमप्रकाश अर्यालको पिए खेम सापकोटासँग भेटघाट भयो, पोखरेल सरले उता देखाउनु भयो, उहाँसँग भेटघाट भयो। उहाँलाई चाहिँ ल यस्तो यस्तो छ अवस्था, यो छ, कानुन बनाउने विषयमा के गर्ने भन्दा निवेदन लेखेर ल्याउनुहोस्, निवेदन लेखेर ल्याउनुहोस्, म सक्या गर्छु। सबैपल्ट भनेको यही नै हो सर, निवेदन लेखेर ल्याउनुहोस्, सक्या गर्छु। अनि त्यो निवेदन मैले दिएँ, 263 नम्बरमा दर्ता छ, 10 महिना 24 गते अस्ति। त्यो चाहिँ तपाईँको सचिवज्यूको पनि तोक भएर छ, त्यसपछि समन्वयबाट पनि तोक भएर शान्ति सुरक्षाबाट अब कहाँ जान्छ त्यो, सायद कानुन शाखामा जानुपर्छ होला। मैले त सर कानुन मलाई चाहिन्छ, कुनै पनि हालतमा कानुन चाहिन्छ।
होइन, तपाईँले यो गरेको त धेरै भयो नि, तपाईँले त्यस्ता निवेदन कति दिनुभयो, यहाँ मात्रै दिनु भएन, किर्तिपुर नगरपालिकामा पनि दिनुभयो होइन?
होइन, किर्तिपुर नगरपालिका त कुरै नगर्नु सर। अब त्यहाँ म तपाईँलाई यहाँ भोइस रेकर्डै सुनाइदिउँला होइन, यो सबै खाना
त्यो त तपाईँले नगएको काहीँ छैन कि तपाईँले
गरेँ मैले यो भनेर किर्तिपुरमा त यो भनेर गयो नि, विषाक्त तत्त्वहरू यही समाजमा छ, यही समाजमा बसेर ठुला ठालु छोटे राजा बडे राजा बन्नेहरू पनि यिनै छन्। यही छोटे राजाले भनेको कुरा बडे राजाले सुन्ने हुन् केन्द्रमा बसेर सिंहदरबारमा। ल यहाँ कोही कसैको मसँग किन गुनासो छ, मलाई कुनै आरोप लगाउन सक्छस्, मलाई कुनै चाहिँ प्रमाणसहित कुनै किसिमको आरोप लगाउन सक्छस् भने लगाएर पुष्टि गर, प्रतिवाद नगरिकन प्रमाणसहित आएछ म सजाय भोग्न तयार छु भनेर दिएको हो नि त सर। एउटा होइन, दुईवटा होइन, तिनवटा निवेदन छ सर, सँगै राखेर सुनाइ भएको, गर्न केही पनि सकेन। अब त्यहाँ निर्णय के गरेछ, कानुन बनाउन सिफारिस गर्ने, सिफारिस गरेको छैन सर। सिफारिस गर्दाखेरि हाम्रो मेयरको बाउको सम्पत्ति जान्छ अरे, यी तपाईँ मार्फत मैले प्रश्न गरेँ सर, त्यसको बाउको सम्पत्ति जान्छ सिफारिस लेख्दा? गरिखाने माहौल ध्वस्त बनाउनु त तिमी दलहरू होइन, दलका दलालहरू होइन, दलाली शक्ति प्रयोग गरे होइन, अदालत तिम्रै कब्जामा। सर म सिंहदरबार धाएको कति भयो तपाईँलाई थाहा छ है, भयो नि 75देखि कन्टिन्यू गइरहेको छु, 77देखि त कन्टिन्यू नै छु भन्दा पनि हुन्छ सर। एकजना पनि त्यो 263 नम्बर निवेदन छ, राम्रोसँग पढेर आउन्, एकजना पनि देश र जनताप्रति कानुनप्रति उत्तरदायी एकजना पनि कर्मचारी सरकारी वेतनभोगी छैन। सबै दलका दलालहरू, सबका सब दलका दलालहरू, कोही काङ्ग्रेसका, कोही एमालेका, माओवादीका थोरै कतै कतै भेटिँदो रहेछ, राप्रपा भन्ने चाहिँ छैनै देखिन है सर, काङ्ग्रेस र एमालेका दलालहरू। अब यो तपाईँको कानुनको सिफारिस गराउनु म फेरि त्यही नेता कहाँ जानुपर्छ, नेताले भन्दै दियो भने हुन्छ, नदियो भने हुँदैन। तपाईँलाई प्रश्न भन्नु, अघिल्लोपल्ट मैले खोलेको थिएन होइन, 5 लाख रुपियाँ राजन केसीले दियो भन्दाखेरि रमेश लेखकले दियो, अनि रमेश लेखकले दिइसकेपछि अरू पनि आउँछन् भने आपत पर्यो, अरू आउँदा के गर्ने, अब फेरि करायो भने थुन्दै भनेर छ अनि के त रमेश लेखक र केपी ओली 2081 जेठ 28 गतेको गृह मन्त्रालयको कानुन तथा फैसला कार्यान्वयन शाखाले दिएको पत्रको आधारमा अपराधी हुन्, अपराधी हुन्छ यिनीहरू।
तपाईँलाई।
किनभने मैले 5 लाख रुपियाँ कार्यविधि 2077 अनुसार मन्त्री परिषदको निर्णयबाट पाएँ र आर्थिक राहत, अनि तपाईँको कानुन बनाएर क्षतिपूर्ति दिनु भन्ने सवालमा चाहिँ कारागार नियमावली 2082 तर्जुमा गरेर कानुन बन्यो अरे क्या सर। किन अपराधी हुने यिनीहरू भने नि, केपी ओली र रमेश लेखक त यही मुद्दामा पनि यसैलाई मुद्दाको रूपमा मैले उजुरी गर्नै पर्दैन सर, त्यो सरकारी दस्तावेज हो, गृह मन्त्रालयमा छ, त्यसैको अनुसार त्योसँग जोडिएका सबैलाई कारवाही गर्नुहुन्छ। यसमा के लेखिएको छ भने क्षतिपूर्तिको सवालमा 5 लाख रुपियाँ राहत प्रदान गरियो, कानुन बनाउने सवालमा कारागार नियमावली 2082 तर्जुमा गरी स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरेको हुँदा रामकुमार कार्कीको लगत कट्टा गरिदिनु भनेर गृह मन्त्रालयको लेटर प्याडमा फैसला कार्यान्वयन निर्देशनालयलाई लेखेको छ सर। त्यो लेटर प्याड गृह मन्त्रालयको हो, गृह मन्त्रालय भने नेपाल सरकारको हो, फैसला कार्यान्वयन शाखा भनेको सर्वोच्च अदालत हो सर। अब मेरो कार्यान्वयनहरू सबै त्यहीँबाट हुनुपर्ने हो, मेरो लागि सर्वोच्च अदालत त्यही हो। त्यहाँ लेखेको पत्र म तपाईँलाई प्रश्न गर्छु, आर्थिक राहत जो हजारौँले पनि पाएका छन् योभन्दा अगाडि, मदेखि अगाडि हजारौँ छन् सर त्यहाँ दस्तावेज त्यो अभिलेख।
अनि त्यही नजिरको आधारमा तपाईँलाई किन दिइरहेको छैन त?
कार्यविधि 2077 पहुँचको आधारमा नेताहरूले दिए भन्दा दिन मिल्ने पैसा मैले पाएको हो सर, राजन केसीको सिफारिसमा, मौखिक सिफारिस है, लिखित छैन त्यहाँ। फेरि त कहाँ छ मैले कहाँ भन्ने भन्नु होला, राजन केसीले पनि सुन्लान्, उनका मान्छेहरूले पनि सुन्लान् होइन। त्यो मैले निवेदन दिने तलपट्टि नै केयर अफ राजन केसी लेखेको छु, त्यो निवेदन त्यो गृह मन्त्रालयमा छ। राजन केसीसँग त्यो फाइल उठाउनु अगाडि 45 मिनट कुरा भएको छ मेरै फोनबाट, उहाँको फोनबाट कुरा भएको छ शाखाबाट, 45 मिनट कुरा मेरो अगाडि भएको छ, अरू कति भयो I don't know. अनि त्यो लगेर एसएमटी मिटिङमा सिनियर म्यानेजमेन्ट टिम भन्ने हुँदो रहेछ, त्यहाँ चाहिँ भएभरका सहसचिवहरू बसेर चाहिँ निर्णय गर्ने रहेछन्। त्यो त्यहाँबाट अनुमोदन गराएर अनि बल्ल मन्त्री स्तरीय निर्णय गरेर त्यसलाई अर्थ मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय गरेर सहमति गराएर कार्यविधि 2077 अनुसार पहुँचको आधारमा पाउने आर्थिक राहत मैले लिएको। त्यो आर्थिक राहत अदालतको आदेशअनुसार कानुन बनाएर दिनु भन्ने क्षतिपूर्ति कुन कानुनको आधारमा त्यो लेख्ने अधिकार कसले दियो? कुन कुन चाहिँ टिओआरभित्र पर्छ त्यो लेख्ने अधिकारीको आदेश दिनेको आदेशकर्ता?
कानुन थिएन होला नि त नेपालमा त्यो विषयमा तपाईँलाई जसरी तपाईँले क्षतिपूर्ति माग गर्नुभएको छ।
मलाई थुन्ने पनि कानुन छैन नि सर, नक्कली घटना घटाएर मान्छे थुन्ने कानुन कहाँ छ सर? ल मेरो भाषा यो भयो, अदालतको फैसलाको भाषा बोलौँ, वारदात पुष्टि भएन भनेर सफाइ दिएछ। वारदात पुष्टि नहुने घटनामा मान्छे थुन्ने कानुन कहाँ छ सर? छ। जुन घटनामा वारदात पुष्टि हुँदैन भनेर भन्नुपर्ने अवस्था छ, त्यो फाइलमा मान्छे लगाएर थुनेर सडाउनु मिल्छ? मिल्छ? अनि कारागार नियमावली 2082 के गर्छ थाहा छ सर? दिन से पछि कथम कदाचित सर्वोच्च अदालतबाट अथवा अन्तिम फैसला हुँदाखेरि सफाइ पाएमा दिनको 300 को दरले क्षतिपूर्ति भर्ने भन्ने छ सर। दिनको 300 दर पैसा तिरेर तपाईँलाई थुन्दै भयो? थुन्दै भयो नि त सर। तपाईँ दिनमा करोड कमाउनु होला, दिनमा 3000 कमाउनु होला, 30,000 कमाउनु होला, 3 लाख कमाउनु होला, तपाईँलाई थुन्दै भयो नि त सर। गरी खानै नदिने भएपछि त तपाईँमाथि पूर्वाग्रह राखेर थुन्दै भयो नि त। यो त के हो, अपराधी तन्त्र चलाउनु बनाएको कानुन होइन हो कि होइन? अपराधी तन्त्र चलाउनु खोजे होइन कि रमेश लेखक केपी ओलीले चलाउनु खोजे हो नि सर। जनता सचेत छ, सजग छ र जागरुक छ भनेदेखि यसै उसमा चाहिँ जाग्नु पऱ्यो नि सर, लगेर हाल्नु पऱ्यो। प्रमाण त्यही छ, जेठ 28 2081 को पत्र, त्यसलाई ताकेतार एकपल्ट गल्ती हुन्छ सर, दोस्रोपल्ट असार 30 2081मा अर्को पनि त्यसैमा त्यहीसँग सम्बन्धित दुईवटा पत्र तपाईँलाई वाट्सएप गर्दैछु मैले पहिले, हेर्नु भएको छ होइन? त्यो अपराध हो सर। त्यो गृह मन्त्रालयको कुर्सीमा बसेर, त्यो मन्त्री परिषदको कुर्सीमा बसेर गरिएको जनतामाथिको अत्याचार हो। यसैको विरुद्ध पनि कारबाहीको भागीदार हुनुपर्छ गृह मन्त्रालय, त्यसलाई त्यो नियमावली पारित गरेर अपराधी तन्त्र चलाउन खोज्ने क्याबिनेट, यी सबै सदस्यहरू हुनुपर्छ। र 66देखिको क्याबिनेट सदस्यहरूले लिगेसी लिँदै आउने हो भने सबै कारबाहीको भागीदार हुनुपर्छ सर। अब म यहाँ स्पष्ट भन्छु सर, सुशीला कार्की सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई मेरो नमस्कार। मैले नमस्कार दिनु पाउँछु नि होइन सर? लिनु नलिनु I don't know. र यो अन्तर्वार्ता तपाईँले अपलोड गरेपछि म गृह मन्त्रालयको समन्वय शाखाका आनन्दराज काफ्लेको वाट्सएपमा फरवर्ड गरिदिन्छु, कृपया उहाँले पनि आफू गृह मन्त्रालयमा सबैलाई सुनाउनु होला र प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सुनाउला, किनभने उहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, योभन्दा अगाडि सम्माननीय प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। उहाँले बुझ्नुपर्छ, सुन्नुपर्छ। अब उहाँले गर्नुपर्ने दायित्वहरूको विषयमा पनि केही कुराहरू भनौँ। मैले अघि भने, सुरुमै भने, यी दलहरू दल होइनन् सर, यी अपराधीका झुन्डहरू हुन्, लुटेरै खान मात्रै आएको, देशलाई अधोगतिमा झार्ने, जनताको थाप्लोमा ऋणको भारी बोकाउने, कमिसनको लागि योजना बनाउने अनि कमिसन असुल्ने, आफ्नो भुँडी फुलाउने, देश कङ्गाल बनाउने सर। एउटै एयरपोर्ट बनाउँदाखेरि 18 कति अर्ब सर? 11 अर्ब कि 18 अर्ब?
21 अर्ब।
21 अर्ब घोटाला गर्ने देश क्याबिनेट तिमीहरूकै होइन? तिमीहरूकै क्याबिनेट होइन? तिमीहरू दल हो, तिमीहरूलाई राजनीति गर्छु भनेर भन्न लाज लाग्दैन? तिमीहरूलाई भन्दा पनि तिमी गर्नेलाई देख्ने, तिमी गर्नेलाई भन्दा पनि तिमीहरूलाई गराउने ती त झोले दासहरूलाई लाज लाग्दैन? भात खाएर सोध्छौ कि के गर्छौ सर? म फलानु फलानु फलानु, म काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस, म एमाले एमाले, के को एमाले, के को काङ्ग्रेस, म देशद्रोही झुन्ड हो भनेर भन न।
पछि त अब 21 गते चुनाव आएको छ भने अब भोलि चुनाव हुन्छ कि हुँदैन, हामी अन्तर्वार्ता दिँदा दिँदै तपाईँको सर्वोच्च अदालतबाट के फैसला आउँछ थाहा छैन, संसद पुनर्स्थापना भने के चुनाव गर्छ?
तपाईँलाई यो चुनावले छोएको छ?
छैन।
तपाईँ नेपाली जनता हो, म नेपाली जनता हो। नेपाली जनताका लागि अथवा जुनसुकै देशका जनताका लागि पनि आम निर्वाचन भनेको एउटा महोत्सव हो। आफ्ना जनप्रतिनिधि छानेर पठाएर उनीहरूले विकास निर्माणको काम गर्ने, नीति नियम बनाउने। यस्तो बेला त तपाईँ हामी खुसी हुनुपर्ने बेला होइन। तपाईँ हामीलाई अनि गाउँ समाजलाई यो चुनावले किन छोइरहेको छैन?
चुनाव
तपाईँ पनि राजनीति बुझेको मान्छे हो।
चुनाव चुनावको लागि भएको छ सर। चुनाव गर्दा कति खर्च हुन्छ?
अर्बौँ खर्च हुन्छ।
अर्बौँ खर्च हुन्छ। त्यो भार कसले बेहोर्ने? तपाईँले पर्सि 21 गते चुनाव भइसकेपछि अब अहिलेबाट सुरु भयो होला, चामलमा भाउ बढ्छ, दालमा भाउ बढ्छ, तेलमा भाउ बढ्छ, ग्यासमा भाउ बढ्छ। तपाईँ हाम्रो घाँस काटेर यिनीहरूलाई कुर्सीमा पुर्याउने अभियान हो कि होइन? कुर्सीमा पुर्याउने अभियान यदि देश लुट्नलाई नै कुर्सीमा जान खोजिएको हो भने यो चुनावको औचित्य के? म त चुनावमाथि नै प्रश्न चिन्ह राख्छु। र सुशीला सामान्य प्रधानमन्त्रीज्यूलाई के भन्छु भने तपाईँ चुनावको लागि आएको सरकार हो कि चुनावको लागि बनेको प्रधानमन्त्री हो कि आन्दोलनको म्यान्डेटबाट बनेको प्रधानमन्त्री हो? किनभने तपाईँलाई संविधानले चिन्दैन। संविधान मान्छु भन्नुहुन्छ भने तपाईँलाई संविधानले चिन्दैन। संविधान मान्दिनँ भन्नुहुन्छ भने पनि मान्छु नै भनेर आउनुहुन्छ भने यो तपाईँलाई नचिन्ने संविधान त तपाईँले कसरी कार्यान्वयन गरिरहनु भएको छ? चिन्दैन नि उहाँलाई संविधानले। कुन धारा? त्यो धारा उपयुक्त धाराहरू होइन नि। तपाईँ जेनजी आन्दोलनको म्यान्डेटबाट बनेको प्रधानमन्त्री हो। जेनजी आन्दोलनको म्यान्डेट 84को चुनाव 82मा गर्ने मात्रै थियो र म चुनावै गराउने शर्तमा प्रधानमन्त्री बन्छु भन्नुभयो होइन नि। जनताको टाउकोमा ऋणको भार अझै थोपर्नको लागि तपाईँ प्रधानमन्त्री भएको भए यसमा त खेद व्यक्त गर्नुभन्दा केही पनि छैन। अब यो के गर्यो भने सुध्रिन्छ भनेर सरले पनि सोध्नु, के गर्यो
होइन, त्यो के गर्यो भने सुध्रिन्छ। होइन, त्यो आउनुभन्दा अगाडि 23 र 24 गते आन्दोलन भयो, विध्वंस भयो, वितण्डा भयो, सुशीला कार्की नेतृत्वको सरकार बन्यो।
हो हो,
उहाँले संविधानको धाराभन्दा पनि आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्री बनेको कुरा राष्ट्रपतिले भन्नुभयो, जुक्ति लगाएर संविधान जोगाएको कुरा गर्नुभयो। सुशीला कार्की आउनुभयो, प्रधानमन्त्री भएको दिनदेखि उहाँले फागुन 21 भित्र चुनाव गर्ने त्यो जिम्मेवारीका साथमा आऊ, चुनाव गरेर म संविधान लिगमा ल्याएर फेरि म फिर्ता हुन्छु भनिरहनु भएको छ।
त्यो त पाउनु पर्यो
उहाँका सारथीहरू मन्त्रीहरूले भटाभट राजीनामा दिएर चुनाव लडिरहेछन्, चुनाव गर्न आएको सरकार भनेपछि चुनाव गरेर संविधान लिगमा ल्याएर देशलाई सही ट्र्याकमा ल्याएर नेताहरूलाई जिम्मा दिएर जान्छु भन्नुहुन्छ भने किन हाम्रो विरोध, किन आपत्ति?
होइन सर। यस्तो छ, संविधान जुन दिनसम्म बहाली रहन्छ नि सबै जनताले मान्नै पर्छ, मानेकै हुनुपर्छ। अस्ति आन्दोलनले खोज्न सक्थ्यो, आन्दोलनले खोस्यो भनेर घोषणा उहाँले नै घोषणा गरेर चाहिँ प्रधानमन्त्री बन्नुभयो, उहाँलाई धेरै धेरै हाई हाई हुन्थ्यो, खोज्न सक्नु भएन। यो संविधानले बेइमानी गरेको छ। हामीले सुन्छौँ नि सर, 5 बुँदे सहमति, भद्र सहमतिबाट चाहिँ तपाईँको सत्ता हस्तान्तरण श्री 5ले गरिबक्छ भनेर भन्ने हामी सुन्छौँ नि सर। 3टा बुँदा सरकारले मान्नुभयो, श्री 5ले मान्नुभयो, बाँकी बुँदा चाहिँ बेइमानी गरेर कि बेइमानी नै मात्र गर्नु जन्मेका हो भन्ने नेताहरू। अब यहाँ यो गर्नुपर्छ सर, एउटा कानुन बनाउनुपर्छ। दलहरू भने के भने पाक्न लागेको बाली ध्वस्त बनाएर रैमठो बनाएर खाने छाडा साँडेहरू जस्तो भयो क्या सर। दलका नेताहरूलाई कानुन नै नलाग्ने, कुनै पनि सरकारी निकाय जनताको सेवामा छैन सर। पुलिसले तपाईँले पुलिसको सहयोग चाहियो भने नेताले भनिदिनुपर्छ, सरकारी अफिसको सहयोग चाहियो भने नेताले भनिदिनुपर्छ। यही किर्तिपुर नगरपालिकाले सर्वदलीय सर्वपक्षीय बैठक राखेर न्यायिक समितिबाट, मेयरको कार्यादेशमा न्यायिक समितिले गरेको बैठकबाट कानुन बनाउन सिफारिस गर्ने निर्णय गरियो भनेर लेख्दा त त्यो सिफारिस लेख्न सोध्नुपर्छ अरे सर। कसलाई सोध्ने सर? कहिले लेख्ने भनेर सोधेँ मैले हिजो मात्रै। माथिबाट राय आउँछ अनि मात्रै लेख्छु भने कसलाई कोसँग माग्ने हो राय? कुर्सीमा बसेपछि कुर्सीको अधिकार जनताको हक र हितको लागि प्रयोग गर्छु भनेर चुनाव लडेका यदि थिए भने त यो त जनताको हित हो, यो त आम नागरिक हो। मैले कुनै पनि सङ्घ संस्था खोलेको छैन सर, किनभने अदालत पीडित सङ्घ खोल्न भनेर मलाई सुझाव आएको थियो क्या सर। अदालत पीडितहरू यहाँ हजारौँ छन्, 36-37 हजार 40,000 मुद्दा चाहिँ सर्वोच्चमा पेन्डिङ छ। पछि पछि विपक्ष दुईवटा गर्दाखेरि पनि 80,000 मान्छे त प्रत्यक्ष पीडित छन् नि सर, एक एकजना लिँदाखेरि पनि। फैसला भए त टुङ्गिन्छ भनेर पर्खिया छन् नि, फैसला नभएसम्म त पीडितै हुन्छ नि उनीहरू, दुवै पक्ष, मुद्दा दिने पनि मुद्दा लाग्ने पनि। त्यो उनीहरूलाई पनि छिटो फैसला चाहिएको छ नि, छिटो फैसला गर भनेर सडकमा बोलाउँदा को आउँदैन सर? 80,000 मान्छे त दिनमा एक दिनमा उपस्थित हुन्छ। दिनका दिन घेराउ गरौँ भने 10,000 मान्छे रोटेसनमा पालै पालो पनि आउँछन् सर। मैले त्यो अदालत पीडित खोज्दा पनि अदालत पीडित भेटाएन क्या सर।
तपाईँ मात्रै हो त?
अदालत पीडित भेटिनँ। किन भन्नु न, मलाई त काङ्ग्रेसको यसो यसो फलाना नेतासँग टक्कर परेको थियो, फलानासँग परेको थियो, मलाई लगेर थुनिदियो हो, मलाई एमाले फलाना मानौ सपोज है, एमाले छुट्याइदिएको, अनि मलाई एमाले थुनिदिएको थियो, माओवादीले छुट्याइदिएको, माओवादीले थुनिदिएको थियो, एमाले काङ्ग्रेसले छुट्याइदिएको, म त काङ्ग्रेसको मान्छे। यो पीडित पनि काङ्ग्रेस, पीडित पनि एमाले, पीडित पनि माओवादी, पीडित पनि राप्रपा सर। यो छैन, जनता छैन, जनता छैन सर। जनताले विवेकको बिर्को खोले मात्रै संविधान जीवित हुन्छ।
अब चुनाव भएपछि तपाईँले भनेका यी सबै कुराहरूको समाधान हुन्छ कि हुँदैन चुनावले? जस्तो यो चुनावमा अलिकति नयाँ अनुहारहरू आउने सम्भावना बढी भयो।
होइन
वैकल्पिक भनेको रासपाबाट बालेन शाह झापा पुगेका छन् ओलीसँग लड्नका लागि, काङ्ग्रेसमा गगन थापा जबरजस्त रूपमा नेतृत्वमा आएका छन्। यो 30-35 वर्षदेखि देशलाई ब्रह्मलुट गरेर किर्ना भएकाहरू अलिकति विस्थापित हुने जस्तो देखिया छ, तिनीहरू आउँदाखेरि समाधान हुन्छ कि हुँदैन?
सर, नेपाली जनता आशै आशमा चाहिँ नेपाल सिद्धिन लागिसक्यो, तैपनि जनताको आश चाहिँ अझै मरेको छैन नि। हामी आशावादी हुनुपर्छ, आशावादी नै भएन भने त केही पनि रहन्न। मैले पनि पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु सर। तपाईँको 7 सालमा श्री 5 त्रिभुवनले, श्री 5 महाराधिराज त्रिभुवनले गद्दीको बाजी लगाएर जनतालाई प्रजातन्त्र ल्याइदिन्छु भनेर ल्याइदिएको होइन, प्रजातन्त्रका पिता भनिन्छ होइन,
राष्ट्रपिता त्रिभुवन भनेर पढेर
श्री 5 महाराधिराज त्रिभुवन राष्ट्रपिता भनेर सम्मान गरिन्छ होला, गरिन्थ्यो होला, अहिले गरिन्छ?
अहिले त मान्छेले त्यो सुन्नै छोड्यो।
नामै सुन्नु छोड्यो, साल
तपाईँ हामीले त एउटा किताबमा तपाईँले पढ्नुभयो होला, सामाजिक भनेर सोसलमा राष्ट्रपिता त्रिभुवन भनेर एउटा छुट्टै पाठ्य पढ्यो।
इतिहास भए हामी त पाठै पढायो हो, हामी पढेर आएको। म अहिले पनि तपाईँको राजा नै चाहिन्छ भन्ने मान्छे हो, किनभने बेलगाम छाडाछाडीहरूलाई तह लगाएन भने देश सधैँ यसरी रैमट्ठो भइरहन्छ सर, लगाम बिनाको। सुशीला कार्कीज्यूलाई पनि भन्छु, तपाईँले सक्नुहुन्छ भने पुनर्स्थापित संसदबाट पारित हुने गरी दलले बेइमानी गर्यो भने निर्वाचन आयोगले यिनीहरूलाई 5 वर्षमा एकपल्ट अद्यावधिक चुनावको लागि अथवा मध्यावधि भइहाल्यो भने अल्पकालमा त्यहाँ हामी चाहिँ आधिकारिक हौँ र होइनौँ भनेर झगडा गर्न जाने, हामीलाई यो चाहियो त्यो चाहियो, यतिजना फलाना दिनु पऱ्यो, हामी अब सत्तामा जानको लागि चाहिँ टिकट यसको दिन्छौँ भनेर नोमिनेसन गर्न जाँदाखेरि झन्डा खोज्ने विधेयक, पार्टी चिन्ह खोज्ने विधेयक चाहिँ पारित हुनु पऱ्यो सर। अनि बल्ल चाहिँ जनताप्रति उत्तरदायी हुन्छन्। हामीले हाम्रै घोषणापत्रमा उल्लेख गरेका यी बुँदाहरूमा यति यति उपलब्धि गऱ्यौँ, अब यसमा चाहिँ अघिल्लो चुनावमा यो कामहरू गर्नको लागि हामी चाहिँ अगाडि जाँदैछौँ भनेर नभनेसम्म चुनाव चिन्ह प्रदान नगर्ने, प्रतिबद्धता पत्र नजनाइकन नगर्ने तपाईँको एउटा व्यवस्था भयो भने यी छाडासाँडीहरू चाहिँ दाम्लोभित्र बाँधिन्थे कि र हलो मजाले तानेर खेत उर्वर बनाउँथे कि। हामीले आशा गर्ने ठाउँ दलकै हो, दल दलालहरूको झुन्डको रूपमा स्थापित छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो सर। चुनाव लोकतन्त्रको सुन्दर पक्ष हो। चुनावमा कसैले पनि, म पनि सर, म चुनावमा भोट हाल्छु, मलाई कोही पनि मन पर्दैन, सबै चोरहरूमध्ये कम चोरलाई चाहिँ छानौँ न, अलिक कम खाएर पनि चित्त बुझाउने चोर छ कि भनेर छानौँ न भनेर जाने हो मैले भोट दिँदाखेरि। मनदेखि रेस्पेक्ट गरेर भोट हाल्ने वातावरण बन्नुहोस् न सर। हिजो आश गरेँ नि सर, 46 सालमा आश गरेँ, हाम्रो क्षेत्रमा त एमालेको लहरो उठायो भने जितिन्छ भन्थे। त्यस्तो बेलामा पनि तपाईँको काङ्ग्रेसको झन्डा ठडाएरै काङ्ग्रेसको इकाइको सचिव भएरै काम गरेर दुनियाँ लडाइँ लडेर अहिले धरातल बनाएर 3पल्ट क्लिन स्विप त गरे त राजनले, होइन? मलाई खुसी पनि लाग्छ। म आमाको आसपासमा बसिरहेको बेलामा तिमीहरूले बनाइदिएको धरातलमा म मन्त्रीसम्म भएको छु, मलाई व्यवस्था गर्ने तिमीहरू तीन भाइले, ल यो आसोज सकिनासाथ तिमीहरू अलि रिलिफ हुनासाथ म कहाँ आउने भनेर गएका त हुन् नि, होइन? योगदान त रहेछ नि। बनाउने बेलामा बनाइयो, किन बनाइयो तपाईँलाई थाहा छ सर? जबसम्म अबुझ भइयो नि पछि लाग्यो। म त काङ्ग्रेसको समाजवाद प्रजातन्त्र हामीले त विश्वास गर्ने यही नै आधार हो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
अब त झन् नयाँ नेता आएका छन् काङ्ग्रेसमा, गगन थापा, होइन? सधैँभरि बुढा पुराना मात्रै भए काङ्ग्रेसमा लुटी खानेहरूले 30-35 वर्षदेखि खाए, युवाहरूलाई काङ्ग्रेसमा ठाउँ छैन भन्ने बेला गगन थापा आउँदाखेरि पनि अब काङ्ग्रेसको भाग्य भविष्य बदलिँदैन।
होइन, उहाँ निष्कलङ्क हुनुहुन्छ।
निष्कलङ्क नेता त को होला र सर? नेतै बन्न सकिँदैन रहेछ निष्कलङ्क भएपछि।
पञ्चायतमा थियो सर, पञ्चायतमा फौजदारी अभियोग लाग्यो भने भविष्य अयोग्य हुन्थ्यो, नोमिनेसन दर्ता गर्नु पाउँथेन सर। आफ्नो क्यारेक्टर बचाएर राजनीति गर्थे, समाजसेवा गर्थे, जागिर पेसा व्यवसाय गर्थे। क्यारेक्टर लुज एभ्रिथिङ लस्ट होइन सर। क्यारेक्टर नै छैन भने अपेक्षा के गर्ने सर?
आफू पहिला यो गर्नुहोस्, म देश बनाउँछु भनेर ठेक्का लिनु अगाडि म माथि लागेका आरोपहरू सब गलत हुन् भनेर साबित गर्नुहोस्। अब पुरानाको त भण्डाफोरै भएको छ, नयाँमा पनि रवि आशाका केन्द्र भन्छन् आजको जनताहरूले, बालेन आशाका केन्द्र भन्छन्। बालेनको विवाद अहिले खास सुनेको छैन। रविले यति भनिदिनु पऱ्यो, जीवी राई जस्तो गोटी बन्ने मान्छेले अरूको गोटी बन्दैन भने कसरी विश्वास गर्ने?
अब जीवी राई र रवि लामिछाने, छवि बन्जाडे सहित धेरैको त महान्यायाधिवक्ता अहिले जेन्जीको आन्दोलनपछि बनेको सरकार, त्यसको महान्यायाधिवक्ता सविता भण्डारी जो डिम्ब तस्करी प्रकरणमा पनि जोडिनु भएको समाचार आउँछ, उहाँले त रवि लामिछाने सहित जीवी राई, छवि जोशी लगायतका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा त फिर्ता तानिदिनु भयो त। रवि लामिछाने त अब
सरकारी निकायहरू यसम्यानहरूले भर्ती गरेको छ, मैले भनेन सर। हेर्नुहोस्, अब गगन थापाको कुरा गर्नुभयो, जुझारु योद्धा नेता, युवा नेता आउनु भएको छ, उहाँलाई शुभकामना मैले दिउँ, शुभकामना दिन कन्जुसाइ म गर्दिनँ। राम्रो गर्नुहोस्, नाम राखेर जानुहोस्, अमरसिंह थापा, भक्ति थापाहरूको जस्तै गरेर जाजल्यमान नाम होस्, सत्कर्म गरेर बिदा लिनु होला। राजनीति छोड्नु यदि भयो भने पनि, होइन भने चिरकाल पर्यन्त आफ्नो आयुभरि देशको सेवा गरेर अमर बन्ने, अमरसिंह थापा जस्तै, भक्ति थापा जस्तै, भीमसेन थापा जस्तै, थापाको छोरा गगन थापा भन्ने गरी काम गर्नु शुभकामना एउटा। पहिला त्योभन्दा पनि पहिला आफूलाई लागेका आरोपहरू मिथ्या हुन् भनेर साबित गर्ने प्रयत्न गर्नुहोस्। किनभने पञ्चायतकालमा उम्मेदवार बन्नेहरूले आफ्नो क्यारेक्टर जोगाएर उम्मेदवार बने हुन्थे सर। त्यही भएर पञ्चायती व्यवस्था ढल्दा पनि श्री पाँच महाराधिराज वीरेन्द्र सरकारले 46 साल अगाडिका सबै गल्ती कमी कमजोरी मेरो शिरमा राख्छु भनेर भनेकै कारणले त्योभन्दा अगाडि कोही नेताले कहीँ कतै प्रश्न उठाउने ठाउँ राखेनन् नि, गल्ती छैन भन्ने कुरा पनि त्यस्तै माहौल बनाउनुहोस्। एक तपाईँले, मैले अघि भर्खर भने नि सर, एउटा विधेयक, एउटा कानुन यस्तो बनाउनुहोस्, घोषणापत्रमा उल्लेख गरेका पुरा कामहरू पुरा गरेन भने निर्वाचन आयोगले तपाईँहरूको चिन्ह, तपाईँहरूको चुनाव चिन्ह, तपाईँहरूको झन्डा खोस्न सक्ने लगाम एउटा निर्वाचन आयोगलाई छोडिदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँको नाम इतिहासमा स्वर्णाक्षरले लेखिन्छ। शुभकामना। अब सविता भण्डारीले मुद्दा फिर्ता लिने निर्णय गर्नु, सर मैले अघि भने एकजना पनि दलका दासहरूदेखि बाहेक सरकारी वेतन भोगीहरू कोही पनि छैन।
अहिले दलको सरकार छैन नि सर अहिले त।
अहिले पनि के छ, उहाँकै सरकार, उहाँलाई थाहा थिएन डिम्ब तस्करी मुद्दा छ भने सुशीला कार्कीलाई थाहा थिएन, उहाँलाई मान्य देवता बनाएर लानुहुन्छ हुँदैन भन्ने थाहा थिएन।
अहिले सुशीला कार्कीको नेपाल
तपाईँलाई बिरालोलाई दुधको हो रखवाला राख्यो भने के हुन्छ सर? थाहा थियो नि, थाहा छ नि। सिफारिस आउँछ, उहाँ आफै रुनुहुन्छ दुर्गा पूजाका शब्दहरू, मेरो हातमा त केही रहन्छ, सबै विदेशीको हातमा रहेछ भनेर भन्नुभयो भनेर मैले नगरी हुँदैन, गर्नुपर्छ, के गरी गर्ने, गुनासो गरेको कुराहरू भिडियोमा आइरहेछ। हुन त ऊ पनि विवादित मान्छे हुन्, पटक पटक पक्राउ पर्छन्, फेरि पटक पटक निस्किन्छन्, पटक पटक अभिव्यक्तिहरू दिन्छन् होइन। म त पर्सनली चिन्दिनँ, फेसबुक मिडियाहरू अहिले सञ्जालले गर्दाखेरि अलिकति जानकार भइरहेछ। मैले भोगेकाहरू त अतीतका राजनीति मात्रै हो। अतीतका राजनीतिहरूले के सिकाउँछ भने हामीलाई बाँड्ने भनेको, तपाईँ हामी नेपाली जनतालाई बाँड्ने भनेको आश्वासन हो सर। अब तपाईँ नै हेर्नुहोस् न, म न्यायको लागि भौतारेर हिँडिरहेको छु, मैले सरकारमा गएँ, यो यो गर्नु पऱ्यो भने के अदालतको आदेश कार्यान्वयन गर्न हुन्न, गर्नु पर्दैन भन्ने कोही माइकेलाल छ? अनि किन कार्यान्वयन गर्दैन त? कार्यान्वयन गर्दैन भने त्यो कुर्सीमा किन बस्ने? टिओआर छैन भन्छ सर। वारदात पुष्टि नहुने घटनामा मान्छे थुन्ने टिओआर चाहिँ कसले कसलाई दिएको थियो? थियो। अदालतको आदेश, स्पष्ट आदेशलाई कार्यान्वयन गर्ने चाहिँ टिओआर छैन, नेताले भनिदिनुपर्छ अनि सुरु गर्छु है सर। छैन सर। माथि भने अब माथि कसले नेता भन्ने को हुँदो रहेछ भने मन्त्रालयमा जसले हाँक्यो, जो मन्त्री भयो ऊ नेता हुँदो रहेछ क्या सर। उसलाई भेट्ने टाइमै नहुने हामीसँग, जो आए पनि। अब अहिलेको सम्म गृहमन्त्रीज्यूलाई भेट्ने अवसर जुरिया छैन, जुर्छ कि आशा गरौँ, भरे भोलि जान्छु सर म त्यहाँ। अब अदालतको र संसदको पनि थोरै कुरा गरौँ। मैले साउन 28 2066 मा अदालत परिसरभित्र आक्रमण खेपेको कुराहरू अघिल्लोपल्ट पनि भने है, म अहिले पनि भन्छु सर, त्यो फैसला र त्यो नजिरलाई टेकेर गर्ने हो भने अदालतभित्र कार्यालय समयमा जसले जसलाई पिटे पनि अरू मुद्दा लाग्छ कि लाग्दैन थाहा छैन, रगत पछि बनाए, नाक फुटाइदिए, मुख फुटाइदिए गरे पनि अदालतको अवहेलना मुद्दा लाग्दैन है, ढुक्क हुनुहोस्।
अदालतभित्र
अदालतभित्र कुटे पनि अवहेलना मुद्दा लाग्दैन रहेछ कुट्नेलाई।
बरु उल्टै कुटाइ खानलाई थुन्ने ठाउँ छ कि छैन भनेर खोजिँदो रहेछ सर। तफसिलमा हेर्नु होला है। मुद्दा नम्बर सफौ 9 विविध 14 2066। यसमा अपराधी जोगाउन विष्णु कोइरालाले के तर्क खडा गर्नुभएको छ सर, थाहा छ? म अहिले यस्तै अवस्थाको मान्छेलाई निज निवेदकवादी उप मुद्दा रहेको, शरीरबन्धक तथा अपहरण मुद्दा रहेको र निज निवेदकवादी हिरासतमै रहेको अवस्था देखिन्छ। हिरासतमा रहेका निज निवेदकवादीले आफूलाई आक्रमण गरेको पुष्टि गर्ने कागजात मिसिल संलग्न गरेको नदेखेको र सँगै मलाई जुन फसाउनलाई थोपरिएको मुद्दा थियो नि, सो समेतको फैसलाको आधारमा विपक्षीहरूलाई सफाइ दिन्छ भनेर लेखेको छ सर। हुँदै नभएको कुतर्क खडा गरेर मुद्दा फैसला गर्न अदालतले मिल्दो रहेछ सर। मेरो हकमा मिल्यो भने तपाईँले गर्नुभयो भने तपाईँ पाउँछ भने तपाईँलाई पनि मिल्यो नि, मिल्यो नि सर। त्यसलाई उच्चमा यज्ञ बस्याल र कुलरत्न भुर्तेलले सदर गर्नुभएको छ। सर्वोच्चमा गइसकेपछि ईश्वर खतिवडा र प्रकाशमान सिंह रावतले सुरु सदर गर्नुभएको छ सर। लेखिएको तथ्य, फैसलाको कागजातमा लेखिएको तथ्य जुन ठहर गरेको थियो, ठहरलाई पुष्टि गर्ने दायित्व न्यायाधीशले लिनु पर्ने कि नपर्ने सर? पर्ने कि नपर्ने?
पर्ने।
लिनुपर्छ भने विष्णु कोइरालाको ठहरलाई प्रमाणित गर्ने सामर्थ्य यज्ञ बस्याल, कुलरत्न भुर्तेल, ईश्वर खतिवडा र प्रकाशमान सिंह रावतलाई छ, रावतसँग छ भने प्रमाणित गरेर देखाउनुहोस्। यो म तपाईँको स्वकीय सचिव सरोज रेग्मीलाई म वाट्सएप गरेर पठाउँछु, प्रकाशमान सिंह रावत सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले पुष्टि गर्नुहोस्। म यो इन्टरभ्यू अपलोड हुनसाथ पठाइदिन्छु, तपाईँले पुष्टि गर्नुहोस्। तपाईँले होइन त यो स्वर्गबाट चित्रगुप्त आफै आएर चाहिँ बहीखाता बोकेर आए पनि पुष्टि गर्न सक्नुहुन्न। न मेरो उप कुनै मुद्दा थियो, न म कुनै हिरासतमा थिएँ त्यो मितिमा, सक्नुहुन्न। त्यसकारण तपाईँ सम्माननीय प्रधान न्यायाधीश कुर्सीमा बस्नुहुन्छ, सम्माननीय हुनुहुन्छ, तपाईँ अपराधीको संरक्षक हो, तपाईँ अपराधीको संरक्षक हो। आरोप हो यो। तपाईँले सर उमेश सर, तपाईँको मिडिया आधिकारिक हो,
हो,
आधिकारिक हो। तपाईँ हामी गरेको बहस आधिकारिक हुन्छ, सरकारले अनुमति दिएको निकायमा मैले सरकारी मान्छेसँग बोलेको, तपाईँ पनि सरकारी मान्छे हो नि त, अनुमति पाएको होइन?
हुन्छ, हो।
तपाईँसँग बोलेको कुराको जिम्मेवारी मैले लिनुपर्छ। मेरा प्रत्येक इन्टरभ्यूको प्रत्येक शब्दसँग म जिम्मेवारी लिन्छु। तपाईँले कुर्सीमा बसेर गरेको बेमानीको दायित्व तपाईँले बोक्ने कि नबोक्ने?
बोक्नु।
अलिकति नैतिकता छ भने आज यो इन्टरभ्यू अपलोड भइसकेपछि यतिखेरै राजीनामा दिएर आत्मआलोचना गरेर बिदा हुनुभयो हुन्छ।
प्रधान न्यायाधीशको राजीनामा माग्नुभयो तपाईँले?
मागेँ सर, कि पुष्टि गर्नुहोस्, तपाईँ अपराधीको संरक्षक हो। एउटा त्यो मुद्दामा तपाईँले गर्नुभएको सुरु सदर, तपाईँको मुद्दा नम्बर म तपाईँलाई भनिदिन्छु, 073 070 CR 1269 बनाउनु भएको छ। यो जेठो मुद्दा थियो, तपाईँले यसलाई कान्छो बनाउनु भएको छ। ठिक छ, कान्छो बनाउनुहोस्, तर पुष्टि गरेर जानुहोस्। एक अर्को सफो त्यहाँ उल्लेख के गरेको छ भने सफो 9 1848 भनेको छ। त्यो सर्वोच्च आइपुग्दाखेरि 070 CR 1267 को रूपमा दर्ता भएको छ। त्यसमा तपाईँले अपराधी जोगाउनु भएको छ। मलाई 7 वर्ष षड्यन्त्रको शिकार बनाएर थुनिएको छ, नक्कली घटनाको पृष्ठभूमि मलाई थुनिएको छ। मलाई 7 वर्ष थुनेपछि तपाईँले फैसला गर्दा 8औं वर्ष भएको छ, 74 पुस 26 मा फैसला भएको छ सर। त्यसमा वारदात पुष्टि भएन भनेर सफाइ दिनुभएको छ। त्यो न्याय पूर्ण छैन, मृत न्याय छ। त्यो मृत न्याय भए पनि अदालतको लेटर प्याडको साख जोगाउने प्रयत्न गर्नुभएकोमा धन्यवाद। यसमा तपाईँले दोष पनि यकिन गर्नु भएन, दोषी पनि यकिन गर्नु भएन, षड्यन्त्रलाई मुद्दाको वैधानिकता प्रदान गर्नुभयो। षड्यन्त्र गरेर जसले मुद्दा लिएर गए पनि पछि ठहर भएन भने पनि त्यो मुद्दा मुद्दाकै रूपमा वैधानिक हुने अवस्था तपाईँले सिर्जना गर्नुभयो। त्यसको लागि तपाईँलाई धन्यवाद छ। यो अपराध नै हो, स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न। काल्पनिक पात्रलाई मुख्य अभियुक्त बनाएर मुद्दा स्थापित गर्न पाइँदो रहेछ, त्यो नजिर पनि तपाईँले स्थापित गर्नुभयो, यसको लागि पनि धन्यवाद छ। यो पनि अपराध हो। अनि तपाईँको त्यहाँ भएका हतियार सामग्रीहरू सबै लगेर काल्पनिक पात्रको टाउकोमा थपर्नु भएको छ। काल्पनिक पात्रको अस्तित्व प्रमाणित नगरिकन मुद्दा फैसला गर्ने अधिकार न्यायाधीशलाई छ कि छैन, त्यो पनि तपाईँहरू नै जान्ने विषयवस्तु हो। तपाईँले नजाने पनि यो मैले अघि अनुरोध गरे अनुसार सम्माननीय प्रधान न्यायाधीश, उप प्रधान न्यायाधीश तथा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले पनि सुन्नु नै हुन्छ होला, उहाँले पनि विचार गर्नुपर्ने अवस्था हो। जवाफ दिने ठाउँ छ भने त्यो मुद्दामा 1267 070 CR 1267 मा दोष के हो, दोषी को हो यकिन नगरिकन मलाई त्यत्रो वर्ष थुनेर मेरो सर्वस्व बर्बाद गर्नुको औचित्य नखुलाइकन अपराध र अपराधी तपाईँले जोगाउनु भएको छ, त्यसकारण तपाईँ अपराध र अपराधीको संरक्षक हो श्रीमान। अब तपाईँ भन्नु सर, अपराध र अपराधीको संरक्षक सर्वोच्च न्याय अदालतको प्रधान न्यायाधीश र न्याय परिषदको अध्यक्ष भएको ठाउँमा न्यायको प्रत्याभूति कहाँबाट पाउने? एक, यसको जवाब सरोकारवालाहरूले दिनुहोला। अब अर्को तपाईँको सर्वोच्च अदालतले गल्ती गर्यो भने सुनवाई गर्ने कसले?
न्याय परिषदले।
सर्वोच्च अदालतलाई न्याय परिषदले छुँदैन सर, संसदले,
ए होइन, सर्वोच्च अदालतको त संवैधानिक परिषद होला नि त फेरि।
संसदले गर्छ सर, संसदले गर्छ।
संसदले, संसद छैन।
संसदमा थियो नि सर, 2080 फागुन 6 गते संसद थिएन, थियो नि है। मैले तपाईँको 1067 नम्बरमा मुद्दा दर्ता गरेको थिएँ, त्यहाँ किटानी उजुरी भनेर लेखेर दर्ता गरेको छु सर। तपाईँलाई मैले वाट्सएप दिएको छु, अघिल्लोपल्ट दस्तावेजहरू अगाडि टेबलमै राखेर हामी कुरा गरेका थियौँ। मैले मुद्दाको फाइल पल्टाएर दोष दोषी यकिन गरी कारवाही गराए पाऊँ भनेको थिएँ। त्यहाँ पल्टाउँदै जाँदाखेरि को को आउँथे सर? पुलिसका च्यानल सबै आउँथे, सरकारी वकिल राम घिमिरे आउँथ्यो, तत्कालीन आदेशकर्ता गृहमन्त्री समेत पनि छानबिनको दायरामा आउँथे। सिधा सिधा आउने त विष्णु कोइराला, काठमाडौँ जिल्ला अदालतको तत्कालीन न्यायाधीश, यज्ञप्रसाद बस्याल र कुलरत्न भुर्तेल उच्च अदालत पाटनका तत्कालीन न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र प्रकाशमान सिंह रावतको नाम त सिधा आउँथ्यो, सिधा आउँथ्यो। त्यो किटानी उजुरी संसद सचिवालयमा दर्ता भएर छानबिनको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थिएँ, रामहरि खतिवडाको समितिमा। कसले कसले गर्यो मैले तपाईँलाई पटक पटक भने, उहाँसँग राम्रै बोलचाल हुन्छ, कुराकानी राम्रै हुन्छ, तर उहाँले सुनवाई गर्नु भएन, किन गर्नु भएन तपाईँलाई थाहा छ। अघि मैले भने नि अपराधीको झुन्ड र यसम्यानहरूको नियुक्ति, त्यहाँ यहाँ उहाँहरूकै नाम आउँछ भनेर त सुनवाई नभएर छ। त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, कृष्णगोपाल श्रेष्ठ, हितराज पाण्डे, बुद्धिमान तामाङ लगायत रवि लामिछाने लगायत तपाईँको 27 जना वरिष्ठ नेपालका राजनीतिज्ञहरू त्यहाँ सदस्य छन् सर। संसद अपराधीको संरक्षण गर्ने थलोको रूपमा उहाँहरूले प्रमाणित गरेर बिदा हुनुभयो सर। अब तपाईँ भन्नुहोस्, फागुन 21 को चुनावमा हामीले भोट हालेर यसै गरी अपराध र अपराधीलाई संरक्षण गर्ने आधिकारिकता प्रदान गर्नलाई फेरि भोट हालेर हामी पठाउने?
अनि काङ्ग्रेस, एमाले, माओवादी, त्यसमा अहिले थपिएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी देशका सच्चा पहरेदार होइनन्, देशका जनताका पार्टी होइनन् नि।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यिनीहरू होइन, यस्तो छ सर,
अनि यिनीहरूलाई भोट हालेर तपाईँले पठाएका जनप्रतिनिधिले तपाईँ हाम्रै काम गर्ने होइनन्? यति धेरै अविश्वास किन काङ्ग्रेसप्रति, यति धेरै अविश्वास किन एमालेप्रति, यति धेरै?
काम गर
नेता खराब होला।
सर, हामीले पार्टीको विधान हेरेर र उनीहरूको घोषणापत्र हेरेर, विधान हेरेर पार्टी रोज्ने हो, घोषणापत्र हेरेर उम्मेदवार रोज्ने हो, होइन सर?
हो।
र त्यहाँ उनीहरूले चुनावी सभामा बोलेका भाषणहरूलाई पनि हामीले भविष्यमा पुरा गर्छन् भनेर आश्वासन स्वरूप स्वीकार गरेर गर्नेछन् भनेर आशावादी भएर चुनेर पठाउने होइन, होइन?
हो। हो।
हामीले गर्दै आएको पनि त्यही होइन।
हो,
गरे त
गरेन।
के गरे सर? के गरे सर?
एकपटक
अनि विश्वास के गरी गर्ने क्या? विश्वासको वातावरण बनाउने त उहाँको भाषणले होइन नि, उहाँको कामले हो नि त सर। अब तपाईँ हेर्नु सर, मैले अघि अपराधीको झुन्डहरू मात्रै हो दल भनेको भनौँ भने पञ्चायतकालमा छवि स्वच्छ बनाउनु पर्छ, पहिलो प्राथमिकता त्यो हुन्थ्यो। अब तपाईँको हाम्रो सम्माननीय भूप प्रधानमन्त्री, अस्ति जेनजी आन्दोलनले बर्खास्त गरेको प्रधानमन्त्री, उहाँ एमालेको एकदम के पिता अरे, पिता होइन त एमालेको,
केपी ओली बा।
सबैको बा होइन। अब जसलाई के भने अपुत्रलाई धन प्यारो, कुनै केलाई के पारो भन्छ नि, बा हुनु रहर गरेर मात्रै नि हुँदैन, बा हुनु कर्ममा पनि चाहिन्छ क्या सर। उहाँको पूर्वजन्मको कर्मले बा हुनु पाउनु भएन। अब उहाँ भाग्यमानी यस कारण पनि हुनुहुन्छ, पूर्वजन्मकै तपस्याले धेरैजनाको बा पनि हुनुभयो होइन। अब देशले उहाँ मैले यो गरेँ त्यो गरेँ भनेर छेपाराले मैले नसमाते भित्तो लड्थेँ भनेर भने जस्तै यो पनि मैले बनाएँ त्यो पनि मैले बनाएँ भनेर उहाँले चाहिँ क्रेडिट लिन खोज्नुहुन्छ। त्यो 100 रुपियाँमा बन्ने चिजलाई 500 रुपियाँमा 1000 रुपियाँमा चाहिँ बनाएर 900 रुपियाँ चाहिँ तपाईँको 400-900 रुपियाँ चाहिँ स्वाहा बनाएको कुरा उहाँले बिर्सिनु भयो। उहाँको पालामा कमिसनका लागि बनेका योजनाहरू कमिसनकै लागि मात्रै योजना बने हो सर। जति पनि काम देखिएको छ नि सर, त्यो कमिसन खाएर फालेको छ्याकन मात्रै हो। एक वर्षमा बन्नुपर्ने काम 10 वर्षमा बन्दैन। हामीले 48 सालमा सुरु भएको मेलम्ची कति सालमा पानी आएको थियो देखिहाल्यौँ होइन। जति टाइम किल गर्दै गयो त्यति योजनामा बजेट थप्दै गयो, त्यति भ्रष्टाचार गर्दै गयो, त्यो गर्न पाइन्छ, त्यो जसले पनि गर्न त्यही रहेछ देखियो सर। अहिले योजना बन्यो भने ठेकेदार पहिल्यै चयन भइसकेको हुन्छ, कोटेसन त तपाईँको प्रक्रिया मात्रै हुन्छ। तपाईँ वडामा
अब बालेन, रवि र यो गगनहरू नयाँ अनुहारहरू आयो भने देश बन्छ भन्नेमा तपाईँलाई विश्वास छैन? किन?
म रवि गृहमन्त्री हुँदाखेरि म दुईपल्ट तिनपल्ट गएँ सर। मैले अघिल्लोपल्ट पनि भनेँ, उहाँले तपाईँको आशिष भन्ने उहाँको पिए, लक्ष्मी भन्ने पिए हुनुहुन्छ, लक्ष्मीसँग कुराकानी भयो, आशिषको डायरी पल्टाएर हेर्नुभयो हुन्छ कि मेरो विषय मैले उठान गरेको विषय म एक्लैको लागि मात्रै हो र? कानुन बन्ने ऐन, क्षतिपूर्ति भर्ने ऐन बन्यो भने आदि अपराध आफै कन्ट्रोल हुन्छ सर। यी अपराधी तन्त्र चलाउनेहरूको अपराधी तन्त्र नै स्वाहा हुन्छ सर। जवाफदेहिता लिनुपर्ने हुन्छ नि त। मलाई एकपल्ट भेट्ने प्रयत्न गराउनु भएन। उहाँको पिएले उहाँसँग कुरा पुऱ्यायो पुऱ्याएन I don't know. अनि मैले अघि पनि भनेँ नि सर, जीबी राई जस्तो खेलाडीले त गोटी बनाउन सक्ने रहेछ, बने त हो नि त। गोर्खा मिडियामा जागिर खाएको त हो नि त उहाँले। जागिरै भन्दाखेरि पनि यसले चाहिँ गल्ती गरेको छ कि छैन भन्ने कुरा, देशले गल्ती गर्न दिन्न, जनतालाई गल्ती गर्न दिन्न, गल्ती गर्नेहरूलाई दण्डित गर्छु, न्याय दिन्छु भनेर उहाँले चाहिँ भाषण गर्नुभन्दा अगाडि त्यो कुराहरू पनि सोच्नु पऱ्यो नि।
त्यसो भए अघि तपाईँले भन्न खोज्नु भएको थियो समाधान के त छ?
राजा आउनु पऱ्यो सर, अब त गर्नु पऱ्यो।
सबैलाई धार्या
यति अलिकति पनि नैतिकता छ भने, अहिले अलिकति पनि तपाईँको मैले स्वच्छ अन्न खाएको हुँ भन्ने मानसिकता छ भने 5 बुँदे सहमति कार्यान्वयन गर्नु। राजा आउँदैन शासन गर्ने त दलले हो नि त।
कुन बाटोबाट ल्याउनु त सर? राजा ल्याउनु त ल्याउने,
पहिले त गर्नु पऱ्यो नि सहमति, जुन भद्र सहमति कार्यान्वयन गर्नु पऱ्यो नि, गर्नु पऱ्यो।
कसले गर्ने त्यो?
जो जसले सहमति गरे त्यतिखेर दस्तखत त्यहाँ उपस्थित
ती सबै बाहिर छन् अहिले त। सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री,
उहाँले ल्याउँछु भनेर त दुर्गा प्रसादसँग कति 12 बुँदे सहमति के गर्नुभएको रहेछ नि त।
उहाँको हिम्मत छ, उहाँको तागतले भ्याउँछ सर नेपालमा राज।
दल सहमति गरेर आयो, अब लिएर आयो हुन्छ भनेर स्वीकृति दियो भने त भइहाल्छ नि। त्योभन्दा अगाडि सुशीला कार्कीज्यूले गर्नै पर्ने काम के हो भने घोषणापत्रमा उल्लेख भएका पुरा काम कुराहरू पुरा नभयो भने तपाईँको अर्कोपल्ट चुनाव चिन्ह र झन्डा जफत गर्ने कानुन चाहिँ बनाएर निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनुपर्छ, गर्नै पर्छ। यो राजा आयो भने त्यो अधिकार राजाले लिन्छन् होला, होइन सर।
चुनाव समाधान होइन, चुनाव भए के हुन्छ?
चुनाव भयो भने उही यो अध्यावधिक होइन, चुनाव पनि समाधान होइन, संसद पुनर्स्थापना पनि समाधान होइन सर।
अनि त्यही त्यो त
नियत ठिक हुनु पर्यो नि सर। बदनियत राखेर कुन बेला रात पर्छ र घर चोर्छु भनेर चोर नियत चाहिँ मनमा राख्ने अनि त्यस पछाडि म पाले बस्छु भनेर जाने जस्तै हो सर।
तर सबै कुरामा यस्तो शङ्का आशंका मात्रै गरेर पनि हुन्छ त सर?
यो त आशंका होइन नि सर, प्रमाणित तथ्य हो नि सर।
त्यसो
48देखि अहिले 46देखि अहिलेसम्म हेरेर आउनुहोस् न, मैले बोलेको कुरा के शङ्का मात्रै हो र? तपाईँले अनुभूति गर्नुभएको छ कि छैन?
भए चुनाव पनि होइन, संसद पुनर्स्थापना पनि होइन,
नियतमा सुधार हो सर सबभन्दा ठुलो,
भनेको राज संस्था पुनर्स्थापना नै अबको
त्यो पनि होइन सर। आशा गर्ने ठाउँ मध्ये त्यो पनि एउटा हो। जस्तै चुनावमा फलानु आयो कि हुन्छ कि भनेर भन्ने ठाउँ चुनाव हो भने जस्तै फलानु नेताहरूले जितेर आयो भने बनाउँछन् कि भनेर आश गर्ने ठाउँ चाहिँ बाटो मात्रै चुनाव हो भने जस्तै राज संस्था आयो भने पनि अपराधमा चाहिँ कमी आउँथ्यो कि
भनेको अबको आशाको त्यान्द्रो भनेको राज संस्था मात्रै हो।
आशाको त्यान्द्रो होइन, देशको जल्दो बल्दो आवश्यकता भनेको राज संस्था
तर ल्याउने बाटो चाहिँ एकदम गन्जागोल छ क्या, कुइराको कागले
स्वीकार गर्नु सक्नु पऱ्यो नि। राजा, मैले अघिल्लोपल्ट पनि भने नि सर, तपाईँलाई बिहे गर्नु छ भने त बेहुलो बनेर तपाईँ जानु पऱ्यो नि सर। केटी हेर्नै नजाने अनि म बिहे गर्छु, मैले बिहे गर्न पाइनँ भनेर रोयल गरेर हुन्छ भने हो।
भने राजालाई हो तपाईँले भने यो
आउनु पऱ्यो मैदानमा, माग्नु पऱ्यो अधिकार। त हिजो श्रीपाजले जिम्मा लगाइबक्छ होइन, श्रीपेज र राजतन्त्र चिरस्थायी कालसम्म सुरक्षित राख्ने नेपाल सरकारलाई जिम्मा लगाएको छु भने होइन, जिम्मा लिएको नेपाल सरकार होइन।
भनेपछि नासो फिर्ता लिनु पर्यो
तिमीहरूले जिम्मेवारी पुरा गर्न सकेन, अब म फिर्ता लिन्छु भनेर घोषणा गर्न सक्नु पर्यो। त्यो घोषणा गरेसँगै म प्रधान सेनाधिपति हो, अब सेनाले साथ दिनु पर्यो भनेर आह्वान गर्नु सक्नु पर्यो नि सर। बेइमानी गर्छन् भने बेइमानीलाई बेइमानी गर्दा पाप लाग्दैन रहेछ। तपाईँलाई कसैले मार्न आउँछ भने तपाईँले आत्मरक्षा गर्ने अधिकार तपाईँलाई छ कि छैन? बेइमानीलाई बेइमानी नै गर्ने हो भने त्यो बेइमानी हुँदैन महाराज, हुँदैन नि सर। हुन्छ बेइमानी, बोल्ने आँट गर्नु पऱ्यो नि त। श्रीपाजलाई राजगद्दी र सिंहासन चाहिएको छ भने अब मैले पाउनु पऱ्यो भनेर बोल्नु पऱ्यो नि त। बेला आयो भन्ने मात्रै ल्याएर कसैले ला भनेर दिँदैन नि सर।
भने राजा एक्सनमा आउनु पर्यो।
एउटा दुधे बच्चा त रोएर खान माग्छ भने नरहेसम्म उसले खानु पाउँदैन नि सर।
भन्नुको मतलब तपाईँले राजा एक्सनमा आउनु पर्यो भन्नु।
आउनु पर्यो, उत्रिनु पर्यो। फेरि यो सर राजपरिवारसँग राज संस्थासँग जोडिएका मान्छेहरूसँग गोरु बेचेको पनि छैन।
चुनाव समाधान होइन, संसद पुनर्स्थापना समाधान होइन, राजा एक्सनमा आउनु पर्यो, नासो फिर्ता लिनु पर्यो, होइन त?
नासो फिर्ता लिनु पर्यो, त्यति मात्रै होइन सर।
तपाईँ हामी जस्ता जनताहरू नत्र टुहुरा भयो भन्नु,
न्यायको प्रत्याभूति मैले मात्रै होइन सर, सबैले अनुभूति गर्नु पाउनु पर्यो।
त्यो मात्रै समाधान हो
सार्वभौम अधिकार कसको कोमा छ?
जनतामा।
जनताले के पाएको छ? जनता गुलाम हो। गुलामै बनाउँदा नि म ठिक छु फलानु पार्टीको। गणेशमान सिंहले 46 सालको प्रजातन्त्र सफल भइसकेपछि खुल्ला मञ्चमा भाषण गर्दाखेरि म त्यो खुल्ला मञ्चपट्टि जान नसकेर नहटाएर रत्न पार्कपट्टि कल्की फुलको रुखमाथि चढेर हेरिरहेको थिएँ कि सर। गणेशमानले जनता भनेको भेडा हुन् भन्दाखेरि परररर ताली बज्यो क्या सर त्यहाँ। म रुखमा समाएर थुक्क भनेर मैले त्यतिखेर बच्चा दिमागमा पनि लगाएको थियो, किनभने त्यहाँ बस्ने मान्छेहरू त्यहाँ जनतै थिएन। जनता भेडा हुन् भन्दाखेरि चप्पल फुकालेर झटाएर हान्नु पर्थ्यो नि त। ताली बजायो सर। किन ताली बजायो भने त्यहाँ उपस्थित हुने काङ्ग्रेस थिए, वाम मोर्चा थिए त्यतिखेर। त्यो नेपाली थिएनन्, नेपाली जनता थिएनन्, नेपाली जनता ताली बज्थेन क्या सर। हामी त्यस्तो जनता हौँ सर।
भनेको
अब तपाईँको मैले प्रधान न्यायाधीशको विरुद्ध 2080 फागुन 6 गते नै संसद सचिवालयमा उजुरी दर्ता गराएको थिएँ। त्यो फाइल तानेर हेरेको भएदेखि प्रधान न्यायाधीशमा मनोनयन गर्ने बाटो हुन्थ्यो? हुन्थेन नि सर। तपाईँले त जानी जानी यस किसिमको गल्ती गर्नुभएको छ, तपाईँले कसरी प्रधान न्यायाधीशमा स्वीकृति गर्ने भनेर सुनवाई समितिमा प्रश्न उठ्थ्यो। यिनीहरूले उठाएनन्। यो कसले रोके? राज्य व्यवस्था समितिको त्यतिखेर सहसचिव सुरज दुरा, रामहरि खतिवडा र यी 27 जना, रामहरि खतिवडाको सभापतित्व मातहतका 27 जना नेताहरूले रोके, गर्न दिएनन्। मैले पनि विरोध गरेर अर्को उजुरी किन दिनु भने कमसेकम कलङ्कको टिका लगाएको मेटाइदिनु भयो नि त उहाँले भनेर मैले गरिनँ। मैले गरिनँ सर, यो गल्ती भए पनि होस् पाप भए पनि होस्, मैले गरिनँ। अब अहिले अन्तिम अवस्थामा किन भनिरहेको छु भने कमसेकम बेइमानीको कमाइ खाइसकेपछि, पदमा बसेर बेइमानी गरिसकेपछि आत्मग्लानी त सधैँभरि जिन्दगीभर भइरहोस् न। र उनले उनीसँग सल्लाह गर्न माग्न आउने कसैलाई चाहिँ यस्तो किसिमको गल्ती नगर है, मैले गल्ती गरेँ भनेर भन्न सकुन्। यति मनोबल बढोस्, विवेकको बिर्को खुलोस्, नेताहरूमा पनि विवेकको बिर्को खुलोस्। म मरे पनि केही हुँदैन सर, तपाईँ मरे पनि केही हुँदैन। अब छोराले पिण्ड दिनलाई सम्झेला छोरा छ भने, नातिले नाम सम्झेला, पनाति आइसकेपछि त सिद्धियो सर, त्यो नाम पनि हराउँछ।
भनेपछि राजाको विकल्प अरू केही छैन।
छैन नि सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यो मेरो अन्तर्वार्तालाई हचुवाको कुराको लागि कुरा मात्रै नसम्झिनु होला, आधिकारिक वक्तव्य मन्तव्य नै गर्नु भनेर सम्झिदिनु होला। र यही विषयमा म अनुरोध पत्र लिएर एउटा निवेदन चाहिँ निर्वाचन आयोगमा पनि दर्ता गराउने प्रयास गर्छु। 2-4 दिनमा म लिएर आउँछु त्यहाँ।
हस् हस्।
प्रणाम।